दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आइरहेको एउटा कार्यक्रम हो। यसै सिलसिलामा आज पनि हामीसँग एकजना जनप्रतिनिधि धनकुटाको महालक्ष्मी नगरपालिकाका पूर्व मेयर साथसाथै नेकपा एमालेको धनकुटाका सचिव परशुराम नेपाल हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग अहिलेको वर्तमान समसामयिक राजनीति अनि महाधिवेशन उन्मुख पार्टीहरूका कार्यक्रमहरू र निर्वाचन लगायतका विषयहरूमा साथसाथै आम पालिकाहरूको कामको तौर तरिका का बारेमा पनि उहाँसँग केही जिज्ञासाहरू म राख्नेछु। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
यो सुरुमा अहिलेको समसामयिक राजनीति, यो अस्ति जुन मुभमेन्ट देखियो त्यसमा यहाँको टिप्पणी के हुन्छ?
होइन, अब समाजमा हाम्रो समाज सञ्चालनमा कस्तो हुन्छ भने काहीँ केही नेगेटिभ कुराहरू आइसकेपछि लामो समयसम्म भइसके पनि त्यसलाई पोजिटिभ बनाउने गरी विचारहरू चाहिँ सिर्जना हुन्छन्। विचार सिर्जना हुने सन्दर्भमा थुप्रै नेगेटिभ चिजहरूलाई फेरि चाहिँ के भने त्यहाँ निक्लिएका होइन समाजले चाहिँ के भने नमानेका चिजहरूलाई ती मुद्दाहरू बन्दै जान्छन्। ती मुद्दा बन्दै गएपछि त्यहाँबाट फेरि चाहिँ तपाईँलाई नयाँ चिजहरू सिर्जना हुन्छ र फेरि त्यसले समाज फेरि सञ्चालन गर्छ। लामो समयमा मान्छेहरू अहिलेको परिस्थितिमा केही असन्तुष्टि व्यक्त गर्नु त स्वाभाविकै छ, तर अहिले जुन जुन देखियो त्यो देखिएको सन्दर्भमा चाहिँ खास गरेर अलिकति बढी अहिलेका राजनीतिक दल र राजनीतिक नेतृत्वहरूप्रति र मुलुकमै चाहिँ के भने केही समस्याहरू उत्पन्न गर्नका लागि देखिएको जस्तो चाहिँ अन्तिमको त्यसको परिणामले चाहिँ त्यस्तो देखाउँछ जस्तो लाग्छ।
यो यसलाई यो कुनै प्रकृतिको अथवा कुनै क्याटेगोरीको चाहिँ यो मुभमेन्ट भन्न मिल्ने छ यहाँको?
होइन, यस्तो छ, अहिले जेनजी भनेकै छ, जेनजीको पनि उमेर समूह चाहिँ के भने किटान भएको छ। नेपालमा मात्रै होइन, विश्वका थुप्रै देशहरूमा जेनजी मुभमेन्टहरू आछन्। जेनजीले उठाएका मागहरू जुन छन् उनीहरूले उठाएका मागहरू एकदम राम्रो छ। सुरुमा सुशासनको कुरा र भ्रष्टाचार चाहिँ के भने हुनु हुँदैन, भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ भन्ने माग त्यो हामी सबैले स्वीकारेकै माग हो र समाजलाई सही ट्र्याकमा ल्याउन र मुलुकलाई सही ट्र्याकमा ल्याउनका लागि त्यो हुनु जरुरी थियो। तर जेनजीहरूलाई प्रयोग गरेर त अरूले खेल्ने मौका पायो नि त, होइन? त्यसको असर त नेगेटिभ असर त देखा पर्यो नि फेरि।
अबको जुन अहिले महाधिवेशनमय बनिरहेछ होइन, यो हाम्रो समाज काङ्ग्रेसको, एमालेको, अरू कतिपय पार्टीहरूको होइन पुनर्गठन पनि के भयो, चाहिँ यो सवालमा चाहिँ यहाँले महाधिवेशनको माहौललाई कसरी?
होइन, हाम्रो त के हुन्छ, एउटा विधि हुन्छ, विधि विधान अन्तर्गत चल्नुपर्छ, सबै अद्यावधिक हुनुपर्छ। खास गरेर पार्टीहरूले 4 वर्ष 5 वर्षभित्रमा अधिवेशन गर्नुपर्छ। हाम्रो नेकपा एमाले 5 वर्षमा अधिवेशन गर्ने प्रचलन छ, हाम्रो विधिमा पनि त्यही छ, विधानमा पनि त्यही छ। र चाहिँ के भने केही अगाडि नै महाधिवेशन सम्पन्न गरेर जति चाहिँ के भने देखिएका होइन समाजमा उठेका चाहिँ जे छ त्यसलाई चाहिँ के भने सम्बोधन गर्ने गरी र नयाँ नेतृत्वहरू स्थापित गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा चाहिँ के भने महाधिवेशन सुरुवात भएको छ। महाधिवेशन त जरुरी छ।
यहाँको चाहिँ यो हप्ता हुने पार्टीको महाधिवेशनको माहौल, त्यसको स्वरूप, त्यसको परिणाम र त्यसको पोस्ट इफेक्टहरूको चाहिँ बारेमा यहाँले के भन्नुहुन्छ?
होइन, हामी त अहिले के भन्छौँ भने यो मुलुकको नेता केपी ओली, विचारको नेता पनि केपी ओली, यो हाम्रो चाहिँ के भने दक्षिण एसियाको एउटा चाहिँ के भने लिडरको रूपमा हामीले केपी ओलीलाई हेरेका छौँ। हो, बिचमा एउटा परिस्थिति निर्माण भयो, जेनजी आन्दोलनको क्रममा उहाँले राजीनामा चाहिँ के भने दिनपर्ने परिस्थिति भयो, त्यहाँ दुःखद घटनाहरू पनि भए र अहिले चाहिँ के भने नेतृत्व स्थापित गर्ने गरी केपी ओलीलाई नै अगाडि बढाएर चाहिँ के भने अरू नयाँ जेनेरेसनका मान्छेहरू राखेर उहाँबाट सिक्न पर्ने चाहिँ के भने अरूले सिक्दै फेरि भोलि त फेरि अरू नेतृत्वमा आउनुपर्ने हुन्छ नि त। भोलिको चाहिँ के भने नेतृत्वलाई उहाँले चाहिँ के भने छोड्नुभएका, उहाँले गर्नुभएका योगदान र उहाँको विचारलाई लिएर चाहिँ के भने अगाडि बढ्ने एउटा वातावरण बन्छ र त्यही हिसाबले हाम्रो महाधिवेशन सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ।
अनि यहाँले यो महाधिवेशनलाई होइन यसको प्रारम्भमा जिल्लामा धनकुटामा यहाँको पदको हिसाबले पनि चाहिँ त्यो माहौल अलिकति बताइदिनु न, कसरी गुज्र्यो?
होइन, हाम्रो त अपानीले निर्देशन गर्छ, केन्द्रीय कमिटीले निर्देशन गर्छ। केन्द्रीय कमिटीले पठाएका चाहिँ के भने निर्णय गरेका चिजहरूका आधारमा हामीले त्यसपछि प्रदेशले निर्णय गर्छ। प्रदेशले पठाएको अपानी, केन्द्र कमिटीको अपानीका आधारमा हामीले जिल्लामा चाहिँ के भने प्रतिनिधिहरू चाहिँ निर्माण गर्छौँ र त्यो सन्दर्भमा हामीले जिल्लामा पनि त्यही चाहिँ के भने अपानीका आधारमा त्यहाँ चाहिँ निर्वाचन समिति बनाएर सक्दा हामी सर्वसम्मत गर्ने प्रयत्न हो। लामो समयसम्म सर्वसम्मतका लागि प्रयत्न गरियो। आकाङ्क्षीहरू धेरै भएपछि अन्तिम आवरमा आएर अब सर्वसम्मत नभइसकेपछि निर्वाचनको प्रक्रियाबाट टुङ्ग्याउनुपर्छ, जुन चाहिँ के भने हामीलाई हाम्रो विधि विधानले पनि त्यही भन्छ र हाम्रा चाहिँ के भने केन्द्रीय सर्कुलरहरूले पनि त्यही भन्छन् र हामीले चाहिँ के भने निर्वाचन मार्फत प्रतिनिधिहरू टुङ्ग्याउने काम गऱ्यौँ। र त्यसमा पनि एउटा पक्ष चाहिँ के भने असन्तुष्टि व्यक्त गरेको कारणले हामीले फेरि हाम्रा निर्वाचित केही प्रतिनिधिहरूलाई छोड्न लगाएर उहाँहरूले मन दुखाउँदै दुखाउँदै होइन उहाँहरूको चाहिँ के भने आत्मालाई सम्मान चाहिँ के भने दिनपर्ने र त्यो दिन नसकी भए पनि हामीले असन्तुष्टि पक्षलाई पनि समेटेर लानुपर्छ भन्ने हिसाबले जितेर निर्वाचित भएर आउनुभएका प्रतिनिधिहरू, प्रमाणपत्र प्राप्त गरिसक्नुभएका प्रतिनिधिहरूलाई पनि विथड्र गराएर केही मान्छेहरू त्यो हार्ने अर्थात् असन्तुष्टि पक्षमा रहनुभएका साथीहरूलाई समेटेर हामीले चाहिँ के ल्याउने काम गरेका छौँ।
अनि त्यस्तो कतिजनालाई गरेर समेट्नु भयो?
हामीले अहिले 2 जना साथीहरूलाई विथड्र गर्न लगाएर अरू 2 जना साथीहरूलाई जो हिजो आकाङ्क्षा त हाम्रोमा थुप्रै हुनुहुन्थ्यो, आकाङ्क्षी थुप्रै हुनुहुन्थ्यो।
आकाङ्क्षी कति थिए हाम्रो चाहिँ महाधिवेशन प्रतिनिधि कति भयो?
महाधिवेशन प्रतिनिधि अहिले हाम्रो जिल्लाबाट 13 जना हो। 13 जनामा 7 जना खुल्ला भनेको थियो, 4 जना महिला, 1 जना दलित क्लस्टरमा हुनुहुन्छ, 1 जना युवा क्लस्टरमा हुनुहुन्छ।
13 जना।
त्यसरी 13 जना प्रतिनिधिहरू हामीले निर्वाचित गरेर आएका। त्यसमा पनि हामीले 2 जनालाई विथड्र गरायौँ र हिजो निर्वाचनसँगै लड्नुभएका होइन र चाहिँ के भने जित्न नसक्ने साथीहरूलाई फेरि हामीले 2 जना चाहिँ साथीहरूलाई विथड्र गराएर उहाँहरूलाई समावेश गरेर एउटा चाहिँ के भने वातावरण बनाउँ होइन, पार्टी सबैको हो, अब चाहिँ के भने सबैले सहभागिता चाहिँ जनाउँ र यो असन्तुष्टि चाहिँ नराखौँ भन्ने मनसायका साथ काम गऱ्यौँ।
यो जेनजीको विषयहरू पनि ठिक हुन् भनिरहनु भएको छ, अनि त्यो चाहिँ केपी ओलीका विरुद्धमा चाहिँ यो लक्षित थियो, अनि केपी ओली त यहाँको अध्यक्ष भएको हुनाले त्यहाँ फेरि काम गर्नु पर्यो नि, यो एकदम यो विरोधाभासपूर्ण परिस्थितिमा काम गर्न गाह्रो छैन?
होइन, यस्तो विरोधाभास होइन, विरोधाभास होइन। हाम्रो मुलुकमा चाहिँ के भने केही समस्याहरू थिए, ती विद्यमान समस्याहरू समाधान गर्ने चाहिँ के भने भइरहेका थिएनन् होइन। केपी ओलीको तर्फबाट वा राज्य सञ्चालनको तर्फबाट केही प्रयत्नहरू पनि सुरुवात चाहिँ भएका थिए। तर अब आन्दोलन त भयो जेन्जीहरू, जे तर नाम मात्रै जेन्जीहरूको भयो नि त। तपाईँलाई 23 गतेको 12 बजेदेखि पछाडि त जेन्जीको नेतृत्वमा आन्दोलन भएन। म त काठमाडौँमै थिएँ, म प्रत्यक्षदर्शी हो होइन। अब त्यसपछि त अरूले चाहिँ के भने त्यो आन्दोलनलाई हस्तक्षेप गरे होइन। आन्दोलन कहाँ पुग्यो त भन्दा आन्दोलन चाहिँ के भने साफसुटरहरूका हातमा पुग्यो, आन्दोलन चाहिँ पेट्रोल बम बोक्नेहरूका हातमा पुग्यो, आन्दोलन सुतली बम बोक्नेहरूका हातमा पुग्यो होइन। त्यसै हाम्रा यत्रो चाहिँ के भने भौतिक सम्पत्तिहरू सिंहदरबारदेखि लिएर हाम्रा चाहिँ सर्वोच्च अदालतदेखि लिएर संसद भवनदेखि लिएर नेता कार्यकर्ताका घरदेखि लिएर सरकारी भवनहरू, पुरातात्विक चिजहरू, लिच्छवीकालमा मल्लकालमा बनेका चाहिँ के भने हाम्रा संरचनाहरू सम्पदाहरूमाथि चाहिँ के भने आगो लगाइयो, ध्वस्त पारियो भनेपछि नेगेटिभ हिसाबले चाहिँ के भने त्यसलाई त्यो जेन्जीहरूको आन्दोलनलाई अतिक्रमण भयो र चाहिँ के भने परिणाम त्यस्तो देखा पर्यो। र यो त के भने यो हुँदै नहुनुपर्ने यो विध्वंसकारी भयो।
होइन, यो माहौलमा कोही पनि जिम्मेवार हुन पर्ने देखिएन, सरकार पनि देखिएन, अथवा जेनजी पनि देखिएन, जेनजीलाई दुरुपयोग गर्ने पनि एकदम गोलमोल जस्तो छैन।
होइन होइन, यस्तो सरकार त यस्तो यस्तो जेन्जीलाई दुरुपयोग गर्यो। तपाईँले के हामीले के बुझ्नुपर्छ भने विद्यार्थीहरूलाई नाबालकहरूलाई चाहिँ के भने विभिन्न कलेजका झोला बोकाएर ड्रेस लगाएर आन्दोलनमा निकालियो र तीमाथि पनि के गर्यो त भन्दा साफ सुटरहरू ल्याइयो होइन, चाहिँ के अरे बमहरू बोकाइयो। एउटा बम चाहिँ के भने भित्तामा हान्दाखेरि सरै आगो बल्ने के हो त यो? त्यो त पुरो डिजाइनमा हो नि त होइन। अनि तपाईँ काठमाडौँ सिंहदरबार जलिरहेको छ, सिंहदरबारका चाहिँ के भने छेउमा हाम्रो चाहिँ के भने 5-7वटा दमकल छन्, अनि काठमाडौँ उपत्यकामा दमकलहरू छन्, अरू चाहिँ के भने आसपासका पालिकाहरूमा चाहिँ के भने दमकलहरू छन्। खै त ती दमकलहरू आगो निभाउने काम भयो त? भएन नि त। अब सुरक्षाको हिसाबमा हेर्ने भने नेपाल प्रहरीको मनोबल गिराइयो होइन। प्रहरीलाई त के भने चाहिँ के भने एउटा यति यति धेरै चाहिँ के भने उहाँहरूलाई डोमिनेट गरियो होइन। त्यहाँबाट पनि तपाईँलाई चाहिँ के भने आन्दोलनको रूप परिवर्तन भयो र सुरक्षा निकायहरूले खास गरेर सेनाले त्यो आन्दोलनमा साथ नदिएको भन्ने मेरो विश्लेषण छ।
आज चाहिँ यो मुभमेन्ट पछाडिको 23 गते 3 महिना पुगेको छ। उनीहरूले तोकेकै चाहिँ 6 लाइनको 6 महिनाको डेडलाइनमा चाहिँ 50% समयको भुक्तानी भइसकेको छ।
भइसक्यो।
यो बिचमा यो यस्तो भनिरहँदा यहाँको मनमा उब्जिने कुरा के छ?
होइन, जेनजी आन्दोलन पछाडि हाम्रो चाहिँ के भने दुई तिहाईको सरकार विघटन भयो। विघटनसँगै चाहिँ के भने अब माहौल फरक ढङ्गले अगाडि बढ्यो र 2-5 दिनमा चाहिँ के भने यहाँका सबै समस्याहरू समाधान गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, अरू अरू गर्ने भनेर बाहिर मिडियामा ल्याइरहनु भएको हाम्रो पूर्व चाहिँ के भने प्रधान न्यायाधीशलाई चाहिँ प्रधानमन्त्री बनाइयो। अब तपाईँले भनेर 3 महिना बित्यो, काम त केही भएको छैन होइन।
आधा समयको समीक्षालाई के भन्नुहुन्छ भनेको?
काम केही मात्रै के मैले त के दिएको छु भने मन्त्रीमण्डल बनेको छ होइन, साथीहरूले काहीँ होइन इतिहास बनाउनु भयो होला, फोटो काहीँ मन्त्री भएर झुन्डाउनु भयो होला, काम त जिरो, केही भएको छैन। न जनताले न्याय पाए, न ती जेनजीहरूले न्याय पाए, न चाहिँ के भने सारा मान्छेको चाहिँ सम्पत्ति नष्ट भएको छ तिनले न्याय पाए, न हाम्रा भौतिक संरचनाहरूले चाहिँ के भने न्याय पाए, अनि न चाहिँ के भने हामीले चाहिँ के भने केही हुन्छ कि बा यो आन्दोलनबाट मुलुकमा चाहिँ थप केही उपलब्धिहरू हुन्छ कि भने त्यो उपलब्धि पनि केही भएन भनिसकेपछि मात्रै के भयो त भन्दा सरकार बनाउने, कुर्सी खाली नपार्ने होइन।
अब यो एमालेको महाधिवेशन भएपछि समाज अलि स्पिडमा जान्छ यहाँलाई के
अब होइन, महाधिवेशनले एउटा गाइडलाइन गर्छ होइन, अगाडि त बढ्नै पर्छ, हेर्नु पछाडि समाज पछाडि फर्काएर त भएन, अगाडि त अलिक डाइनामिक पनि हुनुपर्छ।
अलि डाइनामिक भएर स्पिडमा जाला
अब सँगसँगै अब निर्वाचन हामीले त भनिरहेको छौँ प्रतिनिधि सभाको चाहिँ फेरि चाहिँ के भने पुनर्स्थापना हुनुपर्छ। प्रतिनिधि सभाको पुनर्स्थापनासँगै जेनजीहरूले उठाएका मागहरूलाई सम्बोधन गरेर चाहिँ लिएर जानुपर्छ र यो मुलुकलाई चाहिँ नयाँ ढङ्गबाट नयाँ सिराबाट चाहिँ के भने अगाडि बढाउनुपर्छ। हाम्रो त मागै त्यही छँदैछ नि।
भनेको अब चाहिँ निर्वाचन खास गरी ओझेलमै पर्छ
निर्वाचन ओझेलमा पारेर खास चाहिँ गर्नुपर्ने प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना गरेर त्यहाँबाट सम्बोधन गरेर एउटा हामीलाई त न्यायिक निकाय त चाहियो नि, संविधान प्रदत्त चाहिँ निकाय त चाहियो नि त होइन, त्यहाँबाट अगाडि बढ्नुपर्छ भन्ने हाम्रो माग हो र त्यही अनुसार चाहिँ के भने हामी अगाडि बढिरहेका छौँ। अब
होइन? संसद पुनर्स्थापना भन्नु भनेको चाहिँ अब त्यो निर्वाचन,
निर्वाचनले नै निकास दिन्छ भने पनि कि निर्वाचनमा जानु पऱ्यो कि संसद पुनर्स्थापना हुनु पऱ्यो। जनप्रतिनिधि विहीन त बनाउनु भएन, यो त कोरा बनाएर त राख्नु भएन मुलुकलाई होइन। हाम्रा कानुनहरू बन्ने थलाहरू चाहिँ के भने होइन प्यारालाइसिस बनाएर त राख्नु भएन। त्यो
अब यो सँगसँगै अर्को महिना
भएको हुनाले हामीले के गर्नु पर्यो त भन्दा एक संसद पुनर्स्थापना गरेर उठेका जुन समस्याहरू छन् ती समस्याहरूको समाधान गर्ने भनी अगाडि बढ्नु पर्यो। अर्को संसद पुनः अब न्यायालयले चाहिँ के भने आँखा चिम्लियो, नेपालमा त जे पनि हुन्छ नि त फेरि होइन, नेपालमा जे हुन्छ धेरै चिज त के भने नेपालले गाइड गर्ने भन्दा पनि यहाँको चाहिँ हाम्रो समाजले गाइड गर्ने भन्दा पनि यहाँको परिस्थितिले हाम्रो चाहिँ के भने आवश्यकताले गाइड गर्ने भन्दा पनि हाम्रो त बाहिरबाट चलखेल हुँदो रहेछ होइन। भोलि चाहिँ के भने अदालत पनि प्रभावित नहोला भन्न सकिन्न। त्यो अवस्थामा त हामी फेरि निर्वाचनमै जानुपर्छ र मुलुकलाई सही ट्र्याकमा ल्याउनुपर्छ र अगाडि बढ्नुपर्छ।
अब जुन यहाँको आफ्नो मेयरसिपको अनुभवले जुन अहिले पालिकाहरूको चाहिँ काम गराएको तौर तरिका छ आम पालिकाहरूको, त्यसमा चाहिँ यहाँको कुनै रिभ्यू, समीक्षा, टिप्पणी के छ?
होइन, यस्तो छ, हामीले दुःखको समयमा काम गऱ्यौँ। हाम्रा समयमा विभिन्न सङ्कटहरू आइलागे। एउटा नयाँ संरचना थियो, विकासका लहरहरू त्यति केही थिएनन्, बाटाघाटा थिएनन्, बिजुलीको समस्या थियो, खानेपानीको समस्या थियो, भौतिक पूर्वाधार थुप्रै चिज थियो, शिक्षाको त्यस्तै थियो, स्वास्थ्यको त्यस्तै थियो होइन। ती सबै समस्याहरू समाधान गर्दै हामीले एक तर्फ त्यतिखेर मारेको। हामीले प्रत्येक वार्डमा प्रत्येक टोलमा गाडी पुग्ने अवस्था हामीले बनायौँ हो होइन।
तर अहिले त झन् राम्रो भयो होला नि,
सुन्नु न, अब चाहिँ के भने खानेपानीको समस्याबाट खानेपानीको तुरुन्त व्यवस्थापन गऱ्यौँ। ठुला ठुला दीर्घकालीन योजनाहरू खोजेर अहिले पनि ती कामहरू भइरहेका छन्। स्कुलका भवन थिएनन्, स्कुलका भवन बनायौँ। गाविसका के अरे वाडाका भवनहरू थिएन, वाडाका भवनहरू बनायौँ। हामीले चाहिँ के भने वार्डसम्म ठुला वार्ड छन् भने त्यसलाई चाहिँ के भने जनताले प्रारम्भिक उपचार गाउँबाट पाउनुपर्छ भनेर अरू नगर स्वास्थ्य केन्द्रहरू बनाएर अगाडि बढायौँ। बिजुली नभएका ठाउँमा बिजुलीको व्यवस्था गऱ्यौँ। यदि पोल तारसहितको बिजुली व्यवस्थापन गर्न नसकिएको कहीँ छोडिएको चाहिँ बस्ती छ या घर छ भने त्यहाँ सोलर दिएर भए पनि उज्यालो राखौँ। हामीले त यो हिसाबले जनतालाई कसरी हुन्छ छिटोभन्दा छिटो सुविधा पनि दिने र चाहिँ के भने आवश्यकताका अनुसारको काम गर्दै अगाडि बढ्ने भन्ने मनसायका साथ हामीले काम गऱ्यौँ। तर मलाई के लाग्छ भने समग्र हेर्दाखेरि हामीले जुन जुन हिसाबले चाहिँ के भने विकासको फड्को अगाडि मारेका थियौँ, अहिले यो 5 वर्ष यो 3.5 वर्षको अवधिमा त्यो हिसाबले चाहिँ कहीँ पनि अगाडि बढेको जस्तो मलाई चाहिँ लाग्दैन।
कारण के के हो?
होइन, एउटा त इच्छा शक्ति हुनु पर्यो, एउटा पहुँचको कुरा रहनु पर्यो होइन।
केही कारण त होला नि।
अब एउटा त हामीले गर्ने प्लानमा पनि भर पर्छ क्या, कुन हिसाबले हाम्रो समाजलाई चाहिँ के भने हामी अगाडि बढाउने होइन, विकास संरचनाहरूलाई कुन मोडलले अगाडि बढाउने, जनतालाई चाहिँ सेवा दिने हिसाबले कुन कुन मोडलले अगाडि बढाउने, यो त हामीले त्यहाँ भएका जनप्रतिनिधिहरूले निर्धारण गरेर त्यो रोडम्यापमा चाहिँ के भने हामीले हिँड्ने हो नि त। अहिले त म देख्छु भाङभुते पाराले नै हिँडेको जस्तो देखिन्छ धेरै ठाउँ हेर्दाखेरि।
आम पालिका प्रमुखहरूलाई चाहिँ यहाँले चाहिँ आफ्नो तर्फबाट चाहिँ केही भन्नु खोजेको विषय छ यो चाहिँ सबै कुरा?
होइन, पालिका प्रमुखहरूलाई हामीले सुरुको अवस्थामा केही कामहरू अगाडि बढायौँ, हामी पनि नयाँ थियौँ, नयाँ ढङ्गले कामहरू अगाडि बढायो होलान्। तिनै रोडम्यापमा अहिले अलिक सहज ढङ्गले उहाँहरूले हिँड्न पाउनु भएको छ र अझै पनि हाम्रो काहीँ कतै आवश्यकता परेर खोजी गर्नुभयो भने हामी चाहिँ के सल्लाह दिन्छौँ, हामीले सिकेको कुरा सिकाउँछौँ। हामीले त जहाँ गरे पनि यही समाज परिवर्तनका लागि गर्ने हो नि त, समाजको उन्नतिका लागि गर्ने हो, यहाँका मान्छेहरूको नागरिकहरूको न्यायका लागि गर्ने हो। त्यो हिसाबले चाहिँ के भने अगाडि बढ्नुपर्छ र हामीले दिने सल्लाह पनि त्यही हो।
अब लगत्तै फेरि अर्को महिना पुसमा काङ्ग्रेसको महाधिवेशन छ, यो यसमा आफूले केही भन्नु खोजेको, टिप्पणी गर्नु खोजेको केही चाहिँ विषय छ?
होइन, अब काङ्ग्रेसको महाधिवेशनको बारेमा मैले धेरै बोल्नुभन्दा पनि मैले शुभकामना दिने हो होइन, सक्षम नेतृत्व चाहिँ के भने आउनुपर्छ। अब त्यही हिसाबले काङ्ग्रेसको महाधिवेशन अगाडि बढोस् भन्ने लाग्छ।
अहिले मैले यहाँलाई सोध्न छुटाएको र यहाँले आफैले भन्न खोजेको विषय राज्य संयन्त्र, सरकार, अदालत, चाहिँ शीर्ष पार्टी, कसैलाई केही भन्न खोजेको विषय छ?
होइन, मेरो केही छैन। अहिले हामी नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा छौँ। राष्ट्रिय महाधिवेशन सौहार्द ढङ्गले चाहिँ के भने सम्पन्न हुनुपर्छ। सबै आम नागरिकहरूलाई यो महाधिवेशनले के गर्छ भन्ने हिसाबले सोचेर त्यहाँ चाहिँ के भने सहभागिता जनाइदिन म चाहिँ के भने सबलाई अनुरोध गर्छु, एउटा चिज। अर्को चिज, प्रतिनिधि भएर आएका साथीहरूलाई सक्षम नेतृत्व चाहिँ के भने निर्माण गर्नका लागि सबैले साथ सहयोग गर्नुपर्छ भन्ने मलाई चाहिँ पनि त्यो मेरो कुरा छ। अर्को, अहिलेको परिस्थितिमा कतिपय हिसाबमा हाम्रो चाहिँ के भने पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीका बारेमा धेरै नेगेटिभ टिका टिप्पणीहरू पनि भइरहेका छन्। यो नेगेटिभ टिका टिप्पणी गर्नुभन्दा पनि उहाँले आफ्नो जीवन यही समाज रूपान्तरणका लागि, यही मुलुक चाहिँ के भने निर्माणका लागि, यहाँ र विकास र समृद्धिका लागि चाहिँ खर्चिनु भएको छ। र उहाँ कस्तो व्यक्ति मैले बुझ्ने भने उहाँ एउटा विचारक पनि हो, एउटा सङ्गठक पनि हो। मैले अघि पनि भने यो दक्षिण एसियाकै, नेपालको मात्रै होइन, दक्षिण एसियाकै एउटा लिडर पनि हो। त्यो भएको हुनाले एकपल्ट फेरि केपी ओलीलाई नेकपा एमालेको अध्यक्ष बनाएर अरू चिजमा, तत्सम्बन्धीका चिजमा सबै साथीहरूलाई, सबै कमरेडहरूलाई होइन, हाम्रो त पार्टीका सबै नेताहरूलाई त्यहाँ व्यवस्थापन गर्दै अगाडि बढ्ने खालको चाहिँ के भने सोच बनाउनुपर्छ भन्ने मलाई लाग्छ, एउटा चिज। अर्को चिज, सँगै काङ्ग्रेसको पनि महाधिवेशनको कुरा छ, मैले अघि पनि भने होइन, नयाँ साथीहरूको पनि त्यहाँ चाहिँ के भने आउने, यसरी नै चाहिँ के नेतृत्व निर्माण गर्ने कुरामा उहाँहरू लाग्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। अर्को चिज, अब अहिले बनेको सरकारले मलाई लाग्छ जनअपेक्षा अनुसारको काम गर्न सकेको छैन। हामीले त चाहिँ के भने अहिले के हो त तात्कालीन हाम्रो चाहिँ नेपालको समस्या होइन, त्यसलाई केन्द्रबिन्दुमा राखेर काम गर्नुपर्ने, अलिकति चाहिँ के भने आफ्नो विज्ञापनका लागि काम गर्ने र जनताले के मागिरहेका छन् र पछाडि फिर्केर जनताका आवश्यकताहरू के छन् भन्ने खालको नसोचिकन सरकार अगाडि बढिरहेको छ। मलाई लाग्छ हिजोको सरकार अस्तिको सरकार भन्दा पनि त्यो झन् यथास्थितिमा अहिलेको सरकार उम्लिएको छ। र सरकार चलाउने पनि प्रधानमन्त्री त बन्नुभयो, सिग्नेचर त उहाँको चल्छ होला सुशीला कार्कीको, तर प्रधानमन्त्री बनाउनु त अरू अरू नै सुनिन्छ होइन, देशी विदेशी शक्तिहरूको कुरा सुनिन्छ, बारबारा फाउन्डेसनको कुरा सुनिन्छ, धेरै त बालेनको कुरा सुनिन्छ होइन। भनिसके अन्तैबाट निर्देशित भइसकेपछि काम गर्न चाहिँ के भने नसकेकै हो अहिलेको सरकारले भन्ने ठहर छ।
अनि अन्तिममा यो महाधिवेशन, 11औं महाधिवेशन के अर्थले फरक छ?
होइन, अहिलेको परिस्थिति खास गरेर हाम्रो चाहिँ के भने समाजको सिकाइ, हाम्रो चेतना र हाम्रो चाहिँ के भने कम्युनिस्ट आन्दोलनको एउटा महत्त्वपूर्ण पाटो हेर्दै जाने हो भने अहिले चाहिँ विभिन्न कालखण्डहरू, विभिन्न चाहिँ के भने आरोह अवरोहहरू, विभिन्न चुनौतीहरूको सामना गर्दै यो अवस्थासम्म आइपुगेको छ।
होइन, तात्विक अन्तर हुन्छ नि, के अर्थले फरक छ भन्ने कुरा।
अब सुन्नु होइन, अब अलि फरकै छ।
फरक छ पहिलाभन्दा? के अर्थमा फरक छ?
अहिले चाहिँ के भने यो विषम परिस्थितिमा फेरि देशलाई चाहिँ के भने एउटा नयाँ ढङ्गले अगाडि बढाउनु पर्ने, नयाँ विचारका साथ अगाडि बढाउनु पर्ने होइन।
के हो त्यो नयाँ ढङ्गले भनेको?
अब छन् नि त समस्याहरू, यत्रो समस्या अहिले हामीले समस्याका बारेमा चाहिँ चर्चा गऱ्यौँ होइन। एउटा पार्टी मुलुकको सबैभन्दा ठुलो पार्टी, त्यही पनि जनताको रोजाइको चाहिँ के भने सबैभन्दा ठुलो पार्टी र मुलुकै अहिले चाहिँ के भने गाइड गरेको पार्टी नेकपा एमाले भएपछि त फरक त हुने नै भइहाल्यो नि। त्यही पनि अहिले चाहिँ के भने हाम्रो पार्टीको स्थापना 2006 सालदेखि अहिलेसम्म आइपुग्दा हामी चाहिँ के भने अहिले 11औं महाधिवेशनको सन्दर्भमा आइपुगेका छौँ। अब यो समाजमा देखिएका विकृति विसङ्गतिका लागि लड्नका लागि, पार्टीभित्र देखिएका विसङ्गतिका लागि चाहिँ के भने लड्नका लागि र यो मुलुकलाई चाहिँ के भने सही ट्र्याकमा ल्याउनका लागि एउटा चाहिँ के भने नयाँ विचार सिर्जना गर्दै होइन अगाडि बढ्न पर्ने अवस्था छ। त्यही भएर यसलाई चाहिँ के भने
अब यो अहिलेको घटनाक्रमले कतिपय यहाँहरूलाई चाहिँ स्थानीय स्तरमा धेरै लालछना नै बिहोर्न पर्यो होला, त्यस्तो बिहोर्न परेको अथवा सेयर गर्न मिल्ने त्यस्तो केही कुरा हुन्छ?
होइन, लालछना त भइहाल्छ। लालछना त समाजको एउटा पाटो, नेगेटिभ पाटो नै छ।
जस्तै एक दुईवटा सिम्बोलिक कुरा के भन्न मिल्छ?
त्यसलाई हामीले पोजिटिभ, त्यसलाई होइन, त्यसलाई पोजिटिभ बनाउन सकिँदैन होइन। हामी पोजिटिभ बनाउने प्रयत्न गर्छौँ होइन।
जस्तो यस्तो यस्तो भने भन्ने कुरा भन्न मिल्छ?
काम गरेका उसमा कहीँ मुद्दा हाल्ने, कहीँ चाहिँ के भने नेगेटिभ कुरा गर्ने, कहीँ छुच्छ केही बिग्रिया छ भने कुरा गर्ने, भएको चिज र बनेको चिजको चाहिँ प्रशंसा नगर्ने, यो त हाम्रो प्रचलनै छ नि त। तर त्यो भए पनि अब त्यहाँको अधिकांश मान्छेले, अधिकांश जनताले के भन्नुहुन्छ भन्ने खालको चाहिँ हेर्नुपर्छ हामीले होइन। हामीले गरेका कामले हामी सन्तुष्टि छौँ कि छैनौँ, जनता सन्तुष्टि छन् कि छैनन् भन्ने खालको चाहिँ के भने हामीले हेर्नुपर्छ। मलाई लाग्छ हामीले गरेका कामले जनता पनि सन्तुष्टि हुनुहुन्छ, हामी पनि सन्तुष्टि छौँ। र दाँच्दै पनि हिजोको र चाहिँ के भने 5 वर्ष कार्यकाल र अहिले चाहिँ के भने अर्को 5 वर्ष कार्यकाल दाँच्दै पनि ती पनि फरक थुप्रै कुरा देखाउन सकिन्छ। भनिसके पनि आलोचनाका विषयहरू त भइ नै हाल्छन् होइन। अहिले त जहाँ हिँड्दा मान्छेले चाहिँ हिँडाइ मिलाएन भने पनि आलोचना छ, उभिँदा शरीर मिलाएन भने पनि आलोचना छ होइन। यस्तो परिस्थिति छ भने पनि आलोचना त आउँछन्, तर सहन पर्छ। चाहिँ के भने फेरि नर्भस भएर सहने पनि होइन, देखाएर बुझाएर होइन। र अब गर्दा गर्दै गल्ती भएको छ, कमजोरी भएको छ भने कमजोरी भयो भनेर भनेरै पनि हामीले चाहिँ के भने गर्न सक्नुपर्छ।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका सङ्कल्पहरूले सारा नेपालीका लागि चाहिँ त्यो होइन अर्थपूर्ण होस् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद, तपाईँको यो मिड पोइन्टलाई पनि धन्यवाद। र कहिलेकाहीँ फेरि हाम्रा विचारहरू प्रस्तुत गर्ने अवसर दिनुहुन्छ भन्ने आशाका साथ फेरि तपाईँहरूको परिवारलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो परशुराम नेपाल, धनकुटाको महालक्ष्मी नगरपालिकाका पूर्व मेयर, साथसाथै नेकपा एमाले धनकुटाका सचिव। उहाँसँगको यो फरक कुराकानीसँगै अर्को श्रृङ्खलामा सधैँ जस्तै उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।